पर्वतको जलजना गाउँपालिका 5 फलामेडाँडामा निर्माण सुरु भएको 13 वर्षमा पनि खानेपानी आयोजनाले पूर्णता पाएको छैन। जलजलाको मलगाउँ, आरुबोट, डाँडा कटेरी, बनमडे, लोप्रे, फलामेडाँडा, गौरीगाउँ, टिमुरबोट अन्य चौरका 500 घरधुरीमा खानेपानी सुविधा विस्तार गर्ने उद्देश्यले 2068 सालमा थालिएको योजना अझै पूरा नभएको हो। पर्याप्त बजेट व्यवस्थापन नहुँदा खानेपानी आयोजना निर्माणको काम 1.5 दशकसम्म पनि पूरा हुन नसकेको जनप्रतिनिधि बताउँछन्।
प्रदेशबाट अलिकति पैसा छुट्याउने असम्भव भएको भएर यो सङ्घीय सांसद मार्फत हामीले चाहिँ अब यो आयोजनालाई चाहिँ अलिकति उस गर्न पर्यो भनेर अहिले बृहत्तर थोरै नाम परिवर्तन गरेर जलजला बृहत्तर खानेपानी योजना भनेर एउटा नामाकरण गरेर जलजला 1, 5 र 7 भनेर तीनवटा वार्डलाई समेट्ने हिसाबले यो आयोजनाको नाम राखेर अहिले 1 करोड परेको छ।
चालु आर्थिक वर्षमा भने तीनवटा शीर्षकमा सो आयोजनाको लागि 2 करोड 10 लाख बजेट विनियोजन भएको छ। प्रदेश सरकारले 10 लाख विनियोजन गरेको छ। संघीय खानेपानी मन्त्रालयले पनि 1-1 करोड विनियोजन गरेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8मा पर्ने महरे डाँडाको फेदीमा रहेको कुकुर चिहान र लोप्रेको जंगलको मुहानको पानी सङ्कलन गरेर घर घरमा धारा बनाएर वितरण गर्ने योजना रहेको छ।